दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा विश्वभर कोरोना भाइरसको सन्तास बढिरहँदा नेपालीहरू पनि यसको चपेटाबाट अछुतो रहन सकेका छैनन्। देशमा लकडाउन गरेको स्थिति भए पनि विदेशमा रहेका नेपाली दिन प्रतिदिन असुरक्षित बन्दै गइरहेका छन्। कोरोना भाइरसको संक्रमण फैलिएको भनिएको नयाँ दिल्ली स्थित बङ्गलेवाले मस्जिदको धार्मिक सभामा 19 जना नेपाली सहभागी भएको खुलासा भएको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले निजामुद्दिन स्थित उक्त मस्जिदको धार्मिक सभामा सहभागी भएका सबै नेपालीहरूको नाम र नेपालको ठेगाना दूतावाससँग भएको जनाएको छ। सबै 19 जनाको नेपालको ठेगाना हामीले पठाइसकेका छौँ, तर उनीहरू अहिले भारतमै छन् कि नेपाल फर्किसके भन्ने यकिन छैन। हामी पत्ता लगाउने प्रयास गरिरहेका छौँ, राजदूत आचार्यले भने। आचार्यका अनुसार उक्त मस्जिदको मदरसामा 13 जना नेपाली विद्यार्थी पढ्थे। यी विद्यार्थीहरू धार्मिक सभामा सहभागी नभएकाले उनीहरूलाई संक्रमणको सम्भावना कम छ। राजदूत अर्यालले भने, धार्मिक सभामा सहभागी भएकाको खोजी र विद्यार्थीको स्वास्थ्य परीक्षणमा हामीले भारतीय अधिकारीसँग समन्वय गरिरहेका छौँ। उनका अनुसार ती विद्यार्थीको स्वास्थ्य परीक्षण र क्वारेन्टाइनमा राख्ने जिम्मा भारतीय पक्षले नै पूरा गर्नेछ। टाइम्स अफ इन्डियाले अहिलेसम्म उक्त धार्मिक सभामा सहभागी भएका मध्ये 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाएको छ। अहिलेसम्म मस्जिदभित्र रहेका 1033 जनालाई बाहिर निकालिएको छ भने तीमध्ये 300 जनालाई अस्पताल पठाइएको छ र 7 जनालाई क्वारेन्टाइनमा राखिएको छ। उक्त धार्मिक सभामा सहभागी मध्ये 9 जना भारतीय र 1 जना फिलिपिन्सका नागरिकको कोरोना भाइरसका कारण ज्यान गएको टाइम्स अफ इन्डियाले जनाएको छ। कसरी आइपुग्यो मस्जिदभित्र कोरोना? मार्च पहिलो साता ताबलिजी जमातले नयाँ दिल्लीको निजामुद्दिनमा रहेको आफ्नो केन्द्रीय कार्यालयमा धार्मिक प्रार्थना आयोजना गरेको थियो। वर्षभरि मुस्लिम धर्मावलम्बीहरूले आउजाउ गरिरहने 100 वर्ष पुरानो उक्त मस्जिदमा संसारभरिबाट श्रद्धालु आएका थिए। तीमध्ये केही साउदी अरेबिया, इन्डोनेसिया, मलेसिया लगायतका देशका पनि थिए। जतिबेला उनीहरू भारत आए त्यतिन्जेल उनीहरूको देशमा कोरोना भाइरसको संक्रमण फैलिन थालिसकेको थियो। भारतका विभिन्न राज्यबाट पनि मानिसहरू प्रार्थनामा आए, प्रार्थना सकेर आफ्नो घर फर्किए। गत बिहिबार उक्त प्रार्थनामा सहभागी भएर फर्किएका जम्मू कश्मीरका एकजना तीर्थयात्रीको मृत्यु भयो। उनको मृत्युलाई कसैले वास्ता गरेनन्। 65 वर्ष पुगिसकेका उनको मृत्यु स्वाभाविक ठानियो। तर पछि निजामुद्दिनबाट फर्किएकाहरू तामिलनाडु, तेलङ्गाना, केरला, पश्चिम बङ्गालमा बिरामी पर्न थाले। जाँच्दा उनीहरूलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भयो। त्यसपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मस्जिद सिल गर्न निर्देशन दिएका थिए। हुन सक्छ उक्त ठाउँमा बसेका नेपालीहरू यति बेला नेपालमा छन्। यदि नेपालमा छन् भने उनीहरू कोसँग भेटे, कुन कुन ठाउँमा गए, उक्त कुराको लेखाजोखा पनि नेपालले खोज्नु जरुरी छ। ती मानिसहरू को थिए, कहाँका थिए र कहाँ गए, उनीहरूको पछिल्लो मुभमेन्ट खोजी गर्नु आवश्यक छ। यदि उनीहरू यति बेला पनि नेपालमा खुलमखुला रूपमा घुमिरहेका छन् भने उनीहरूबाट कोरोना संक्रमण फैलिन सक्ने जोखिम एकदमै उच्च रहन्छ। त्यसैले पनि पछिल्लो समयमा विदेश अथवा भारतबाट नेपाल प्रवेश गर्ने आफन्त आफ्ना जो कोही भए पनि तुरुन्त सरकारलाई जानकारी गराउँ। एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गरौँ। आफ्नो गाउँ बचाउँ, आफू बचाउँ र आफ्नो सिङ्गो देशलाई बचाउँ। यस्तै अन्य थुप्रै जानकारीहरू लिएर तपाईँ सामु उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।